नमस्कार, म मिरा तामाङ। आजको यस 110औँ वर्षको अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा म एक विद्यार्थीको प्रतिनिधित्व गर्दै बौद्ध स्तूपा एरियामा नारी हिंसाबारे जनचेतना फैलाउन आएकी छु। हामी सबैलाई थाहा भएकै कुरा हो कि अब नेपाल सरकारले नारीहरूलाई पनि मौका उति नै दिएका छन्, तर कतिपय केसेसमा मलाई के लाग्छ भने हामीलाई यो अपर्च्युनिटिज दिए तापनि हामी एक नारी भएको हिसाबले, मेरै कुरा गरौँ, म एक केटी हो र म के कुरामा हात हाल्न लागेको छु भने ला मलाई त्यसले केही भन्ला कि भनेर म पछि पर्छु। त्यसैले सायद आजको दिनमा फेरि म आफूलाई एक कन्फिडेन्सका साथ सबैको माझ आफूलाई पुर्याउन चाहन्छु र यही भन्दै सबैजनाले आफ्नो मौका पाए त्यसलाई गुमाउन नदिई आफ्नो हिस्सा किस्सा के हो त्यसलाई सम्हालेर त्यसलाई एक्सेप्ट गरेर सबैजना अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। वेल, सबैजनालाई इन्टरनेसनल वुमेन्स डेको best wishes. Thank you.
Namaste. My name is Srishti Kharel. I'm from K&K International College of Bachelor's first year. And आज चाहिँ इन्टरनेसनल वुमेन्स डे हो अनि त्यसमा चाहिँ हामी युथहरूको रोल के छ त भन्दाखेरि, like most countries, Nepal celebrates International Women's Day on 8th March, but unlike most countries, Nepal still has a long and far way to go to get the gender balance right. The main purpose of the Women's Day celebration in Nepal is to empower Nepalese women to protest against ill treatment. Like नेपालमा चाहिँ धेरै रुल र कानुनहरू छ यो वुमेन्सहरूको लागि, तर त्यो सबै रुलहरू फलो गर्ने हो भने हामी ब्याकवर्ड हुँदैनौँ। We will be forwarded and हामीले हाम्रो राइट भन्दा पनि women participation is the most important thing in the today context, I think, and we should raise voice to those who are voiceless. And the most beautiful a women can wear is confidence. वुमेन्सहरूमा confident build-up भयो भने we can do anything.
नमस्कार सबैजनामा, म योगेन्द्र देउजा। हामी चाहिँ पिडिसिसी नेपालबाट यस बौद्ध क्षेत्रमा आज अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा चेतना प्रदान गर्ने उद्देश्यले आएका छौँ। आज नारी दिवसको 110औँ अवसरमा हामीले भन्नुपर्दाखेरि नेपाली नारीहरू जति चेतनशील भएर अगाडि बढे, घरको क्षेत्रदेखि देश चलाउन समेत भए, तर पनि आदि नारीहरू किन पछाडि छन् भन्दा उनीहरूको कुनै पनि हिसाबले गर्न सक्ने काम आफूले सक्दिनँ भनेर पछाडि पर्नु र आफ्नो मन र मनस्थितिमा जहिले पनि म नारी हुँ भनेर पछाडि परेको छु भनेर लिनु नै एउटा मुख्य कारण हो। जबकि नेपालमा कानुन र नीति नियमले सबैलाई बराबरी हिसाबले अगाडि बढ्न अगाडि प्रेरित गरेको छ र पनि नारीहरूलाई अझै अगाडि बढ्ने अवसर समात्न नसकेको महसुस गर्न सकिन्छ। त्यसैले अबको दिनदेखि प्रत्येक घरबाट महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने आफूले अगाडि बढ्ने ठाउँ पाउँदा र त्यो अवसर प्राप्त हुँदा कुनै पनि हालतमा जस्तोसुकै अवस्था हुँदा पनि अगाडि बढिदिनु होला र आफ्नो घरदेखि नै प्रत्येक महिलाहरूलाई चाहिँ सचेतताको साथ कुनै पनि काम गर्नको लागि अगाडि बढाउन सहयोग गरिदिनु होला भन्दै म आजको नारी दिवसको अवसरमा सबैले शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
यस सकारात्मक विकास सञ्चार केन्द्रले विगत 8 वर्ष अगाडिदेखि सामाजिक सचेतनाको अभियान सँगसँगै आज हामी 110औँ अन्तर्राष्ट्रिय नारी दिवस जहाँ चाहिँ विश्वभर मनाइरहेको छ र नारीहरूको हकहित र अधिकारको निम्ति यो आवाज, यो लडाइँ आज यहाँसम्म आइपुग्दाखेरि हाम्रो नेपाली समाजमा पनि नारीहरूले पर्याप्त मात्रा अधिकार पाए पनि ती अधिकारहरूलाई सुनिश्चित तरिकाले उनीहरू सदुपयोग गर्न सकिरहेको अवस्था छैन। दक्षिण एसियाकै हिसाबमा हेर्ने हो भने संविधानमा कानुनको मूलत कानुनमा चाहिँ नेपालमा नारीहरूले पर्याप्त मात्रामा अधिकार पाएको छ, तर ती अधिकारहरूलाई सही ढङ्गले सदुपयोग गर्न सकिरहेको छैन। र अब म के भन्न चाहन्छु भने यस अभियान मार्फत हाम्रो नेपाली समाजमा महिलाहरूलाई पनि प्रतिनिधित्व जुन चाहिँ सहभागितामूलक प्रतिनिधित्व गराउनुपर्छ भन्ने हाम्रो यो अभियान छ। र नारीहरू बिचमा, पुरुष र नारीहरू बिच अथवा छोरी चेलीहरू बिचमा एउटा विभेदका कारणले हिंसाहरू भड्किरहेको छ, बढिरहेको छ। यस्ता खालका हिंसाहरू, अपराधजन्य क्रियाकलापहरू अन्त्य गर्नका लागि पनि यस सकारात्मक विकास सञ्चार केन्द्रले निरन्तर रूपमा, अनवरत रूपमा कामहरू, यस्ता क्रियाकलापहरू गर्दै आइरहेको छौँ। र आज त्यही उद्देश्यका साथ आज यो शान्तिको अग्रदूत, जहाँ चाहिँ विश्व शान्ति र विश्व सूचीमा परेको यो स्तूपमा हामी शान्ति फैलाउनका लागि, नारीहरूको अधिकार र नारीहरूलाई सम्मान गर्नका लागि, समान अवसर प्रदान गर्नका लागि यो आवाज बुलन्द पार्न सकारात्मक विकास सञ्चार केन्द्रले यो अभियानलाई अझ सार्थकता दिनका लागि हामी अगाडि बढिरहेको छौँ। चाहन्छु भने कानुन निर्माण गर्ने निर्माताहरूलाई पनि जुन किसिमले अहिले सङ्घीय संरचना बनेको छ र संरचना अनुसार स्थानीय तह, प्रदेश र केन्द्रीय सरकार निर्माण भएको छ, जहाँ प्रतिनिधित्वको हिसाबले महिलाहरूलाई चाहिँ एउटा समानुपातिक एउटा कोटाको रूपमा मात्र हेर्ने गरिएको छ। तर योभन्दा पनि महिलाहरूलाई पनि प्रत्यक्ष रूपमा निर्वाचित गर्न सक्छन् र निर्वाचित गराउन सकिन्छ भन्ने किसिमको एउटा विश्वास राजनैतिक कर्मीहरू र अधिकार कर्मीहरूले पनि गर्नुपर्छ भन्ने विशेष ध्यान दिनका लागि, ध्यान पुर्याउनका लागि पनि अनुरोध गर्न चाहन्छु।